Check check. Hello साथीहरू, तपाईहरु पनि म जस्तै यस्तै यो बोयाको लामो माइक अनि यो डल्लो कता राखेर कता सेटअप गरेर कसरी बोल्ने कसरी मोटो भ्लग गर्ने भनेर समस्यामा हुनुहुन्छ। पिर नगर्नुस्, यो भिडियो म तपाईहरुको लागि स्पेसल गोप्रो मोटो भ्लग हेलमेट सेटअपको लागि माइकहरू कस्तो कस्तो हुन्छ र कुन माइक चाहिँ बेस्ट हुन्छ भनेर तपाईहरुलाई यो भिडियो म लिएर आएको छु। पुरा डिटेल भिडियो हेर्नु होला अनि तपाईहरुलाई कुन मनपर्छ, माइक कसरी तपाईहरु प्राप्त गर्न सक्नुहुन्छ त्यो कुरा पनि म यो भिडियोको लास्टमा बताउने छु। हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। आजको स्पेसल भिडियो तपाईहरुले थाहा पाइसक्नुभयो, मसँग छ हेलमेट अनि मैले यहाँ युलान्जी केस हालेर मेरो गोप्रो हिरो 13 लाई सेटअप गरेको छु माइक एडेप्टर सहित हैन। मिडिया मोड चाहिँ मैले पहिले युज गर्थेँ, तर मिडिया मोड मलाई झ्याउ लाग्छ, किन भन्दाखेरि ट्राभल गर्दा गर्दा चार्ज सकियो भने यो ट्याक्क यो डोर ओपन गरेर फ्याट्ट ब्याट्री निकालेर ब्याट्री हाल्न पाइन्छ। यो सजिलो लाग्छ युलान्जी केसको, त्यो भएर हल्का बल्की त हुन्छ, यही कारणले गर्दाखेरि म युलान्जी केस युज गर्छु हैन। हामीले सबैभन्दा पहिले गर्ने मिस्टेक भनेको गोप्रो युज गर्दाखेरि गोप्रोमा TRS mic support गर्छ, माइक एडेप्टर मिडिया मोडमा TRRS support गर्दैन। तर यो बोयाको माइक यो TRRS हुन्छ हैन, तिनटा रिङ हुन्छ। यो तिनटा रिङ भए पनि सपोर्ट किन गर्छ भन्दा यहाँ एउटा यसको फङ्सन छ क्यामेरा र स्मार्टफोनवाला। यो क्यामेरावालामा लगेपछि हामीले जब यो ब्याट्रीबाट अन गर्छ, पावर दिन्छौँ, तब यो TRS बन्छ र यसले चाहिँ माइकले काम गर्छ र हामीले यो मोटो भ्लगमा युज गर्दै आएका थियौँ। तर यत्रो वायर हेलमेटभित्र घुसारेको छ, यो डल्लो एकपट्टि राखेको छ, एकपट्टि राखेको छ, टाउको दुखाएको छ होइन। त्यो चाहिँ हामीले गर्ने मुख्य गल्ती हो। तपाईँहरूको लागि अब माइक टन्नै माइक छ, अरू पनि छ होइन, अहिले खोज्दा यति मात्र भेटाएँ मैले। माइक यो TRS mic special मोटो भ्लगका लागि हेलमेटबाट कसरी सेटअप गर्ने र कुन माइक बेस्ट हुन्छ भनेर यो भिडियोमा तपाईहरुलाई म बताउन गइरहेको छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। डेफिनेटली हामीलाई सबभन्दा मोटो भ्लगमा एकदम आवश्यक पर्ने नै साउन्ड हो, साउन्ड क्वालिटी। एउटा त भिडियो क्वालिटी, कन्टेन्ट त छँदैछ, त्यो सँगसँगै कन्टेन्ट, मेन कन्टेन्टलाई कन्टेन्ट बनाउने काम चाहिँ भोइसले गर्छ हैन। यो कुरा चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो। माइक यो TRRS, यहाँ तिनटा रिङ छ, यहाँ दुईटा रिङ छ, TRS र TRRS। तपाईहरुले एउटा कुरा बुझ्नुस्, यो पावर माइक भयो भने त TRRS पनि सपोर्ट गर्छ मिडिया मोड र माइक एडेप्टरले, तर पावर दिनेवाला यो सिस्टम भएन भने यो वायर मात्रै माइकको लागि हामीलाई चाहिन्छ TRS, यो दुईटा रिङ भएको। अब हाम्रो मार्केटमा पाइने TRS माइकहरू म तपाईहरुलाई देखाउन चाहन्छु। एउटा छ यो नर्मल छ, यो सानो माइक छ यसमा, तर पकेटमा रकेट हो, छोटा बम बडा धमाका हो यो। यो चाहिँ राख्न पनि सजिलो, जता पनि फिट भइहाल्छ हैन। यो एउटा छ। त्यसपछि यसको अलि कम्पेरिजनमा अलि ठुलो माइक ठुलो छ, रिसिभर पनि ठुलो छ यसको र वायर पनि ठुलो छ। यो अर्को माइक भयो जुन मैले मोटो भ्लगमा प्राय युज गर्छु, यो पिङ्की ब्रान्ड। त्यसपछि अर्को आउँछ यो प्याकेटमा छ भनेपछि चाइनिज हो, इम्पोर्टेड ब्रान्ड, यो हो होको, HOCO होको देख्नुभयो होला यहाँ, यो हो होको ब्रान्ड। त्यसपछि अर्को आउँछ लावालायर, यो अझै स्पेसल ब्रान्ड, होको भन्दा पनि माथिको ब्रान्ड। यो चाहिँ अहिले मैले पर्सनली टेस्टका लागि युज गरिरहेको छु यहाँ हालेर हैन, यहाँ छ यो, यसको यस्तो हुन्छ यो, अनि यो चाहिँ अहिले मैले पर्सनली युज गरिरहेको छु। सबभन्दा महत्त्वपूर्ण कुरा बिचमा यहाँ जोड्छु, तपाईहरुले माइक जहिले पनि राख्ने बेलामा यो निकालेर भित्र राख्दाखेरि हैन, यसरी भित्र राख्दाखेरि यो एरियामा पार्नु होला, कि यो साइड कि यो साइड, भनेको तपाईको यहाँ अथवा यहाँ माइक परोस् हैन, माइकको रिसिभर परोस्, जसले गर्दा तपाईहरुको त्यो विन्ड नोइज, बाहिरबाट आउने विन्ड नोइज पनि यो साइडमा धेरै कम पर्छ। त्यसपछि गएर यो टोन तपाईँहरूको हाम्रो टोन छ माइकको टोन, यो पनि यहाँबाट राम्रो सुनिन्छ र भोइस चाहिँ राम्रो आउँछ। अब तपाईँहरूलाई यो माइकको डिफ्रेन्स म बताउँछु। एउटा माइक त्यहीँ छ होइन, त्यसलाई निकालिनँ, यो हेर्नु होला। वायर लगभग सिमिलरै छ। यो होकोको अलि लामो छ, यो होको बाहिरबाट बनेर आउने भएर यसमा फर्म आउँछ, तर यो होकोमा भएको माइक र यो माइक हामीले हालेको माइक सिमिलर नै हो, तर यो होकोमा यो फर्म देख्नु भएको छ, यो फर्मवाला भनेको सस्तोवाला माइक हो। यही माइकमा पनि क्याटेगोरीमा यो माइक यसमा हाल्ने भने सस्तो हुन्छ, तर मेन डिफ्रेन्स यसमा के छ भन्दा जुन ब्याकग्राउन्डको सुवावाला आवाज छ एउटा लेयर, त्यो चाहिँ यो होको माइकमा बसिरहन्छ र त्यसको प्युरिफाई गर्नका लागि यो माइक एक्स्ट्रा छ। र यो माइकमा पनि हामीले सेम त्यही क्याटेगोरीको माइक युज गरेका छौँ होइन, सानो भए पनि, र यसले चाहिँ त्यो ब्याकग्राउन्डको सुवावाला लेयर चाहिँ बस्दैन। एकछिन म तपाईँहरूलाई कुन माइकबाट कस्तो साउन्ड आइरहेको थियो भनेर मैले यो रेकर्डेड क्लिपहरू चाहिँ यहाँ राखेको छु होइन मोटो भ्लगमा। अब माइक मेरो सेटअप ठ्याक्कै यहीँनिर हुन्छ होइन, जहाँ राख्दा पनि मैले यहीँनिर राख्छु, यहीँनिर छ ठ्याक्कै यहाँनिर, यो फर्मको लास्टतिर अलिकति निकालेर मात्रै राख्छु होइन, अरू सबै भित्र हुन्छ। अब यो छोटो वायर हुनुको फाइदा भनेको यो एकदम कम्प्याक्ट हुन्छ, भनेको धेरै त्याङज्याङ तुन्जुङ भएन होइन, माइक टाउकोमा हेलमेटको एडजस्टमेन्ट पनि मिल्छ होइन, बिजाउने काम गर्छ। यो माइक लिटरली यो डल्लाले मलाई 3-4 महिना यस्तो दुखायो होइन सुरुमा। अब थाहा हुँदैन सुरुमा कतिपय कुराहरू, अब बताउने मान्छे पनि हुँदैन होइन। अहिले त मोटो भ्लग कम्युनिटी धेरै ठुलो भइसकेको छ, ग्रो गरिसकेको छ, त्यो भएर पनि सजिलो हुन्छ, धेरै आइडियाहरू हामी पाउँछौँ। त्यही नै हो। सुन्नुहोस् है त कुनमा कस्तो आवाज आइरहेको थियो।
हेलो साथीहरू, welcome back. अहिले चाहिँ मैले यो पिङ्की ब्रान्डको यो वाला पिङ्कवाला माइक युज गरिरहेको छु होइन। यसको साउन्ड कस्तो आइरहेछ तपाईँहरूले सुन्न सक्नुहुन्छ होइन। यो चाहिँ माइक मैले 8-10 महिनादेखि होइन, लगभग एक वर्ष जति नै भयो युज गरिरहेको होइन। अनि त्यो बेस्ट लाग्छ मलाई। अनि त्यही नै हो, साउन्ड कस्तो आइरहेछ होइन, सुन्न सक्नुहुन्छ। यो माइकको पोजिसन चाहिँ हल्का फरक पऱ्यो होला होइन अहिले चाहिँ, किन भन्दा मैले चारवटा माइक, तिनवटा चारवटा माइक हालिरहेको छु एकैचोटि होइन। सबैलाई यही राखेको छु राख्नु त, तर अब कस्तो आउँछ त्यो चाहिँ एडिट गर्दा थाहा हुन्छ। यस्तै हामीले जहिले पनि भ्लग सुरु गर्नुभन्दा अगाडि नै माइक चेक गरेर, सेटअप चेक गरेर अनि मात्र भ्लग सुरु गर्नुपर्छ होइन। माइकले धेरै धोका दिइरहेको हुन्छ साउन्डले, कहिले यो हामीले घुसार्नै बिर्सिन्छौँ होइन, माइक एडेप्टरको माइकको होइन, कहिले प्रपरली कनेक्ट नभइरहेको हुन्छ होइन। त्यही नै हो। यसले चाहिँ बाहिरको ब्याकग्राउन्ड नोइज चाहिँ एकदम मिनिमल लिन्छ होइन, जुन मलाई एकदम राम्रो लाग्छ होइन। कसैलाई फेरि ब्याकग्राउन्ड नोइज धेरै चाहिने हुन्छ, ब्याकग्राउन्ड नोइज चाहिँ अलि धेरै नै माइकले ल्याओस् भन्नेहरूका लागि होको ठिक छ। Check check. अहिले चाहिँ मैले सबभन्दा सस्तोवाला यो ब्लू कलरको, निलो कलरको होको माइक, नर्मल होको भन्छु म यसलाई, नर्मल होको माइकको युज गरिरहेको छु होइन। यो अहिले माइकको यहाँ अगाडि राख्ने ठाउँहरू चाहिँ यताउता भएको छ होइन, किन भन्दा सबै माइक एकै ठाउँमा छ होइन, त्यो भएर सुन्न सक्नुहुन्छ। अब डिटेल कुन कस्तो भनेर तपाईँहरूलाई मैले एडिटिङ टुलमा गएर होइन ल्यापटपमा देखाउने नै छु होइन। लगभग लगभग सेम सेम नै सुनिन्छ होइन। अर्को महत्त्वपूर्ण कुरा एउटा माइकको ड्युरेबिलिटीको कुरा पनि आउँछ होइन, कतिको ड्युरेबल माइक छ भन्ने कुरा आउँछ होइन। अब हामीले यही लोकल बनाएका माइकहरू चाहिँ होइन तपाईँहरूले अलिकति केयर गरेर ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। त्यो ब्रान्डेड माइकहरू छ तिनीहरूको माइकको त्यो माथि माइकको रिसिभर हुन्छ, त्यसलाई प्लास्टिकको फ्रेमले प्रोटेक्ट गरेको हुन्छ होइन। त्यसले गर्दा एउटा राख्ने ठाउँ राख्दाखेरि डल्लो हुन्छ, त्यो अप्ठ्यारो हुन्छ होइन, त्यसको बेफाइदा पनि छ फेरि।
फाइदा भनेको त्यो माइकहरू अलि ड्युरेबल हुन्छ। अब त्यो हामीले कसरी युज गर्छौँ भन्ने कुराले पनि भर पार्छ फेरि होइन। यसको साउन्ड क्वालिटी तपाईँहरू सुन्न सक्नुहुन्छ कस्तो आइरहेछ। मलाई लाग्छ जहाँसम्म क्लियर नै आइरहेछ, क्लियर नै आउँछ। माइकको रिसिभर सानो हो, त्यो भएर हल्का सानो आउँछ होला, तर कडा खिच्छ फेरि रेकर्ड चाहिँ, सेन्सर चाहिँ कडा छ यसको पनि। अब मैले सबैभन्दा कडा चाहिँ यसैले खिच्छ जस्तो लाग्छ होइन, नोइज चाहिँ टिप्छ जस्तो लाग्छ भित्र राखेको बेलामा। र अर्को महत्त्वपूर्ण कुरा, यो सबभन्दा सस्तोवाला माइकको वायर चाहिँ सानो हुन्छ, अनि यसको टिआरएसको ज्याक छ त्यो टुप्पाको राउन्ड, त्यो चाहिँ राउन्ड नभएर हल्का कर्भ टाइपको हुन्छ। त्यो भएको हुँदाखेरि यो हाम्रो ज्याकमा चाहिँ खटक्क फिट हुन्छ होइन, अलिकति लुज लुज हुँदैन। जुन स्ट्यान्डर्ड माइक छ पर्पल ब्रान्ड, त्यो पर्पलवाला चाहिँ अलिकति त्यसको राउन्ड सेप चाहिँ खतरा होइन, भित्र मठाइएको छ, त्यो भएर अलिकति लुज लुज जस्तो फिल हुन्छ होइन हामीलाई, तर स्पेसल खटक्क फिट हुन्छ यो। अहिले चाहिँ मैले लाभा लायरकै माइक प्रयोग गरिरहेको छु। Welcome back होइन। अब माइक फार्दा सार्दा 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 यस्तै भइरहेछ होइन। अब यसको साउन्ड पनि मलाई राम्रै लागिरहेछ, तर यो सबसे महँगो हो। कस्तो आइरहेछ साउन्ड तपाईँहरूले भन्न सक्नुहुन्छ होइन। मैले बिसाइ बिसाइ बोलिरहेको छु, बाहिरको साउन्ड पनि तपाईँले सुन्न सक्नुहुन्छ भनेर। ओ हो हो हो, ज्याम पर्यो ज्याम। ल दाइको ब्रेक हो कि अर्कै हो बजिरहेछ। आहा दाइ कहाँबाट हो? यत्रो अल्को राख्दा नि फड्किदिने यार मान्छेहरू यार। हैट, हामी हरामी होइन त, लास्ट हरामी हो यार। कस्तो आइरह भम भम पार्दा। दाजुलाई उता जानुपर्ने रहेछ। I'm sorry, thank you, पहिले साइड लाइट दिनुभयो। यस्तै छ माइकको कहानी।
मेरा पुराना केही क्लिपबाट म स्क्रिनमा राख्छु कुन माइक युज गरेको छु। धेरै पहिले चाहिँ मैले होकोको माइक पनि युज गर्थेँ र मेरा पुराना भिडियोहरू हेर्न चाहनुहुन्छ भने त्यो भिडियोमा मैले यो माइक युज गर्थेँ। त्यसपछि होको युज गरेँ, त्यसपछि यो हामी सेल्फ आरबिबी मेड हो, यो हामी नै बनाउँछौँ यो माइक। त्यही भएर मार्केटमा भन्दा हामी धेरै सस्तो बेच्छौँ होइन। हामीलाई अलिकति मात्रै मार्जिन राखेर किन धेरै लिनु छ होइन। त्यो भएर सब तपाईँहरूको सुविधाको लागि यो चाहिँ हामी त्यसरी बेच्छौँ होइन। अनि अब सस्तो खोज्नुहुन्छ र कम्प्याक्ट खोज्नुहुन्छ होइन, त्यो दराजमा पाउने जस्तै पाउँदैन भन्नुहुन्छ, त्यो भएर हामीले यो पनि बनाएका छौँ होइन। तर स्पेसल हामी यही रिकमेन्ड गर्छौँ होइन मेनली। अब त्यसपछि होको खोज्नुहुन्छ कसैले, होको पनि हामी बेच्छौँ, तर हामी रिकमेन्ड चाहिँ गर्दैनौँ होको। अहिले मैले यो युज गरिरहेको माइक चाहिँ रिसेन्टली भ्लगमा युज गरेको थिएँ। यसको पनि साउन्ड क्वालिटी, बिल्ड क्वालिटी एकदमै राम्रो लाग्यो मलाई होइन, पर्फेक्ट। यसको प्याकिङ पनि खतरा, यो झोलामा आउँछ होइन, यसरी झोलामा आउँछ होइन। त्यो भएपछि अलिकति ब्रान्डेड जस्तो देखिन्छ, तर राम्रै लाग्यो यसको होइन। अलिकति त्यो होको भन्दा थोरै लिन्छ लिन त, तर लिन चाहिँ लिन्छ त्यो सुवावाला आवाज चाहिँ, जो हेडसेट लगाएर अथवा एयरफोन लगाएर सुन्ने हुनुहुन्छ होइन, उहाँहरूका लागि, एयरपोर्ट लगाएर सुन्नेहरूका लागि चाहिँ हल्का सुवावाला आवाज चाहिँ बसिरहेको हुन्छ यो माइकहरूमा होइन। यो माइकहरूमा, यो होको यो लाभा लायरमा होइन। त्यो चाहिँ मलाई पर्सनल्ली मन पर्दैन होइन, आफूलाई मन पर्दैन भनेपछि खासै यसमा इन्ट्रेस्ट चाहिँ नगएको हो होइन। अहिले चाहिँ यसले पोजिटिभ रेस्पोन्स दिइरहेछ नै भने यो माइक बेस्ट छ तपाईँहरूलाई होइन। तपाईँहरू माइक लिन चाहनुहुन्छ भने इन्स्टाग्राममा आरबिबी स्टोर नेपाल छ, फेसबुकमा गोप्रो सप नेपाल छ। तपाईँहरू मैले लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ क्लिक गरेर अर्डर गर्न सक्नुहुन्छ। अल नेपाल क्यास अन डेलिभरीको व्यवस्था पनि हामी गर्छौँ होइन।
र यो सँगसँगै माइक सँगसँगै अरू मोटो भ्लगका लागि तपाईँहरूलाई के के चाहिन्छ, गोप्रोदेखि लिएर एक्सन क्यामेराहरू केही छ हामीसँग। अनि सेकेन्ड ह्यान्ड तपाईँको बजेटमा भएको गोप्रोहरू चाहनुहुन्छ भने हामी सेकेन्ड ह्यान्ड गोप्रो खरिद पनि गर्छौँ र बिक्री पनि गर्छौँ होइन। साथीहरूमा मिलाउने काम पनि गर्छौँ होइन। त्यसका लागि पनि सम्झन सक्नुहुन्छ। गोप्रोको ब्याट्री, टेलिसिनका ब्याट्रीहरू, अनि भर्टिकल माउन्टहरू होइन, चिन माउन्टहरू के के चाहिन्छ तपाईँहरूलाई, मोटो भ्लग स्टिकहरू, मेमोरी कार्ड, स्यान्डिस्कको ओरिजिनल मेमोरी कार्ड, हामी सकेसम्म मैले आफूले टेस्टेड गरेर आफू भ्यालिड भएको, मैले यो सामान चाहिँ मान्छेहरूलाई दिँदा चाहिँ फरक पर्दैन भन्ने सामानहरू चाहिँ सेल गर्छु। सस्तोवाला खोज्दै नआउनु होला होइन, सस्तोवाला पनि छ, म बताउन चाहिँ बताउँछु होइन, सस्तै पठाइदिए भन्नुभयो भने त म सस्तो पठाउन बाध्य नै हुनेछु होइन। तर पनि सकेसम्म लगानी गरिसकेपछि राम्रा चिजमा लगानी गरेर पर्फेक्टली हामी गऱ्यौँ भने त्यो चाहिँ हाम्रो लागि फाइदाजनक हुन्छ, झन्झट दुःखहरूबाट हामी मुक्त हुन्छौँ। यही नै भयो आजको भिडियो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, एउटा इन्फर्मेसन तपाईँहरूलाई होस् भनेर मैले यो भिडियो सेयर गरेँ। अझै पनि भिडियोमा सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूको माया ममता हौसला मलाई एकदमै आवश्यक छ, सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.